विश्वकपको उपाधिको मुख्य दावेदार मानिएको ब्राजिल पहिलो खेलमा नै बराबरीमा रोकिएको छ। आइतबार राति भएको विश्वकपको पहिलो खेलमा स्विजरल्यान्डसँग ब्राजिलले 1-1 को बराबरी खेल खेलेको हो। फिलिप्से कौटिन्होले खेलको 20औं मिनेटमा ब्राजिललाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 50औं मिनेटमा स्विस टोलीका स्टिभेन जुबरले हेडर मार्फत बराबरी गोल फर्काए। पाँच पटकको विश्वकप च्याम्पियन ब्राजिल 1978 पछि पहिलो पटक विश्वकपको पहिलो खेलमा जित पार्न असफल रहनुको मुख्य कारण नेमारमाथि विपक्षी टोलीका खेलाडीको दबाव मुख्य रह्यो। विश्वकै सबैभन्दा महँगा खेलाडी रहेका नेमारले सुरुवाती खेलमा कस्तो प्रदर्शन गर्लान् भन्ने जिज्ञासासहित मैदान पुगेका ब्राजिलियाली फ्यानहरू उनीमाथि एकपछि अर्को गर्दै भएको फाउलपछि आक्रोशित देखिन्थे। स्विस डिफेन्डरको मुख्य टार्गेट बनेका नेमारमाथि 10 चोटि फाउल भएको थियो। यो सन् 1998 यता विश्वकपको एउटा खेलमा भएको खेलाडीमाथि भएको सर्वाधिक पटक फाउल हो। यसअघि इङ्ल्यान्डका एलन सियरमाथि 1998मा टुनिसियाका खेलाडीहरूले 11 चोटि फाउल गरेका थिए, जसको कारण ब्राजिललाई बराबरीमा रोक्नको लागि स्विसले आफ्नो मिसन पुरा गरेको छ।